निकै बहसका बीच प्रधानन्यायाधीशमा चोलेन्द्रशमशेर राणा नियुक्त भए। राणाले प्रधानन्यायाधीशको जिम्मेवारी सम्हालेकै उपलक्ष्यमा न्यायालयसँग जोडिएका नेपाल बार एशोसिएशनदेखि महान्याधिवक्ता र कानुन मन्त्रीसम्म शुक्रबार एउटै मञ्चमा देखा परे, जहाँ अदालतभित्रको भ्रष्टाचारदेखि विवादित न्यायाधीश दीपकराज जोशीका विषयमा एकअर्कामाथि व्यङ्ग्य प्रहार गर्ने काम भयो।
मञ्चको सबैभन्दा अगाडि लहरको एक छेउमा महान्याधिवक्ता अग्नि खरेल, अर्को छेउमा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी। सर्वोच्च अदालत बारले प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणाको स्वागतमा आयोजना गरेको कार्यक्रमको दर्शक दीर्घातिर न्यायाधीशहरूको लहर। सबैको केन्द्रमा थिए प्रधान न्यायाधीश राणा। न्यायालयको नेतृत्व सम्हालेका राणालाई तीर हान्ने एउटा सबैभन्दा गतिलो मञ्च बन्यो शुक्रबार। बारका अध्यक्ष शेरबहादुर केसीले भने संसदीय सुनवाईबाट अस्वीकृत न्यायाधीश दीपकराज जोशीलाई जिम्मेवारी विहीन बनाएको प्रति आक्रोश पोख्ने मञ्चको रूपमा प्रयोग गरे।
एउटा वरिष्ठतम न्यायाधीश जो संविधानले त्यसलाई वरिष्ठतम भनेको छ, त्यसलाई आज न्याय परिषदबाट अलग किन गरियो? संवैधानिक इजलासबाट किन अलग गरियो? बेन्चबाट बहिष्कार किन गरियो?
बोल्ने पालो आयो महान्याधिवक्ता अग्नि खरेलको। अदालती भ्रष्टाचारको प्रसङ्ग कोट्याउँदै आफ्ना संस्थाभित्रको भ्रष्टाचारको जिम्मेवारी नेतृत्वले लिनेतर्फ सचेत गराए। बार अध्यक्ष केसीले न्यायाधीश दीपकराज जोशीका विषयमा उठाएको प्रसङ्गमा महान्याधिवक्ता खरेलले गीतको टुक्राबाट जवाफ फर्काए।
शेरबहादुरजीले केही प्रश्न उठाउनु भयो, मैले त यहीँ सुने, बार एसोसिएसनले त्यो स्ट्यान्ड लिएछ। बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो भन्ने एउटा गीत छ। म शेरबहादुरजीको भनाइलाई त्यति भनेर टुङ्ग्याउन चाहन्छु।
कानुन मन्त्री भानुभक्त ढकाल पनि के कम, विगतमा संसदीय सुनवाई समितिमा आफ्नै पार्टीले विपक्षीमा मतदान गरेको विषय प्रधान न्यायाधीश राणालाई स्मरण गराए।
विगतमा सर्वोच्च अदालतको न्यायाधीश हुनका निम्ति योग्य छैन भन्ने दलहरू र व्यक्तिहरू पनि सर्वोच्च अदालतमा आएर चोलेन्द्र श्रीमानले गरेको कामले प्रधान न्यायाधीश हुने बेलामा पनि कुनै आग्रह पूर्वाग्रह नराखी सर्वसम्मत निर्णय गर्ने खालको जुन तपाईँले व्यवहार देखाउनु हो, यो 4 वर्षको कार्यकाल जनताको मन जित्ने कुरामा पनि तपाईँलाई त्यसरी नै सफलता प्राप्त होस् भन्ने शुभकामना दिनका लागि मैले विगतको यो घटनालाई यहाँ स्मरण गराएको थिएँ।
भर्खर मात्रै प्रधान न्यायाधीशको जिम्मेवारी पाएका चोलेन्द्रका लागि पनि जवाफ दिने यही मञ्च उपयुक्त थियो।
जो मान्छेले न्यायको विवेकलाई, न्यायको आचरणलाई कायम राख्न सक्दैन, त्यो बिर्सेर सर्वोच्च अदालतको न्यायाधीशको बाटोबाट घरबाट डङडङाएर कुनै कुबाटोमा गएर जान्छ भने उहाँलाई बोकेर ल्याएर फेरि त्यो न्यायको मूर्तिमा ल्याएर राख्न पनि गाह्रो हुँदो रहेछ। न्यायको दीपलाई सर्वोच्च अदालतको शिरमा स्थापना गर्नुपर्छ भन्ने कुरा जुन अभिव्यक्ति भएको छ, यो न्यायपालिकाको, यो सर्वोच्च अदालतको प्रधानन्यायाधीशको हिसाबले म त्यो जिम्मेवारी लिन्छु।
4 वर्ष न्यायालयको नेतृत्व गर्ने जिम्मेवारी पाएका प्रधान न्यायाधीशले न्यायको पक्षमा चाल्ने कदमले उनको भावी दिन देखाउने छ भने राजनीतिक नेतृत्वले दिने स्वतन्त्रताले न्यायालयको भविष्य निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।